हेलो एभ्रिवान, आजको हाम्रो यात्रा चाहिँ तय भइसकेको छ। हामी जाँदैछौँ कुटुङ टुङ टुङ टुङ, एकदमै लामो यात्रा।
हेलो गर, हातले गर, म तिनजना।
यस्तो त सबै वडा वडा वडा।
कति अरे 4 नम्बर वडा कार्यालयमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। हाम्रो भान्जा बाबु चाहिँ खेल्न थालिसके। कस्तो लाग्यो दिपेनलाई? यहाँनिर मामा, यहाँ निर्माण कार्य हुँदै रहेछ। सुई सुई खेल न, लड्छ है त्यहाँ हेर्दै। मामा भान्जा कसरत गर्नु आयो। सुई सुई। बडी बनाएर चाहिँ कसलाई पट्याउनु छ कोनि? तिमी अर्कोपट्टि समाउनु एकछिन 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 एकछिन। चाहिँ हाम्रो सबैभन्दा ठुलो मान्छे जिम गर्दै हुनुहुन्छ। उहाँको बडी फुलिएर एकछिन 5 केजीसम्मको हुन सक्ने सम्भावना चाहिँ म देख्दैछु। लु, 1 2 3
4।
ल बडी देखाउँ त, बडी सो गरौँ त। एकचोटि जिम गरिसकेपछि बडी सो गरौँ त भान्जा बाबु।
बडी देखाउँ त, फुलियो फुलियो।
बडी गर न। ओ my God,
कत्रो ठुलो फुलिएको बडी। कार्यालयमा चाहिँ धेरै थरीका फुलहरू रोपिएको रहेछ। मलाई त कता कता बगैँचा घुम्न आएको जस्तो फिल भइरहेछ। यहाँनिर चाहिँ पानी पनि प्रशस्तै छ जस्तो लाग्यो मलाई चाहिँ। पहेँलो गुलाब, यो पहेँलो गुलाब चाहिँ साँच्चीकै प्रेमा शाहको कथा जस्तै सबै किराले खाइसकेको रहेछ। हेर्दा चाहिँ नक्कली जस्तो देखिने। कति राम्रो पार्क जस्तै लाग्ने यतातिर। यहाँ प्रशस्तै रहेछ 4 नम्बर वडा कार्यालयमा। यतैतिर पनि नुहाउनु आउनु पर्ला जस्तो छ, पानी थाप्न आउनु पर्ने जस्तो छ। पानी एकदम धेरै कसरतको जरुरत परेर हाम्रो भान्जा बाबु चाहिँ। हामी चाहिँ फाइनली घुमी फिरी रुम्जाता अब चाहिँ हामी घर जाँदैछौँ। बगैँचामा घुमेको जस्तो फिल भयो मलाई चाहिँ यहाँ आएर। एकदमै राम्रो गरी फुल रोप्नु भएको रहेछ, रङ्गी बिरङ्गी खालको। के गर्दैछौ अरे? 100। ल छिटो खेल न त, लड्छ है बिस्तारै। मरी मरी भान्जाले मामालाई के ख बोटुकाको हेलमेट।
फेरि के कट्टु बेला
हो हो दिपेन हो।
खोइ सुसु गर्यो कि?
पानी लाग्यो।
कस्तो लाग्यो दिव्यानलाई यहाँ आएर?
मजा लाग्यो नि। एकदम बिस्तारै बिस्तारै।
यो हाम्रो घरतिर हाम्रो गन्तव्य स्थान चाहिँ आजको यही रहेछ।
अनि 4 नम्बर
4 नम्बर वडा अध्यक्ष यतातिर फुलमा पानी लाउँदै हुनुहुन्छ।
अध्यक्ष अनि इन्टरभ्यू लिनुपर्छ नि त नि।
भयो, फाइदा भयो।
तपाईँले कस्तो लाग्यो, कस्तो हो यो, कसरी
तर कस्तो बगैँचा जस्तो लागेको के मलाई चाहिँ यहाँ। वडा कार्यालय जस्तो लागेको। संसारको सबैभन्दा झुटो बोल्ने मान्छे चाहिँ मेरै बुढा जस्तो लाग्दछ मलाई।
एक बक्सी चल्यो।
मलाई काठे फुल लान्छु भनेर यो फलाम र सिमेन्टको फुलमा ल्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
यो काठे पुले हो क्या? त्यो खालको बिगारेको, बिग्रेर बनाएको।
कस्तो लागिरहेछ मलाई झुकाएर
अनि काठे पुल ऊ डाइलग।
How to feel? Please tell me.
ठिक छ।
छिटो छिटोभन्दा छिटो जवाफ चाहियो मलाई। कस्तो लाग्यो दिदीलाई?
Good good.
Good गर नि त। भ्रमण पनि सकिसक्यो। यहाँनिर चाहिँ हाम्रो यमराज आउँदै हुनुहुन्छ। यमराजले धुलो उडाएर कहाँ जाने अरे? मामा त विदेश पुगिसक्नु भयो।